धरती मात्र नङ्ग्री सुबे, हे धरती मात्र नङ्ग्री सुबे, हे उर्गेन ग्याल्बो पाल्दैन ग्याल्बो। वज्रकाला वज्र भैरौँ महादेवीको शक्तिले जोसुकै तपाईँ नै होस्, मलाई क्षमा दिनु, माफी दिनु होला, क्षमा दिनु होला। मेरो शक्ति यति, यसरी दिन्छु म शक्ति, यसैले शक्तिले म एक बिरामी म निको पारिरहन्छु। यो धरती मुनिको मात्रै मेरो धरती आमा, धरती आमा, धरती बा, मेरो धरती चाहिँ मेरो अग्नि ज्वाल देवी, ज्वाला भैरौँ, ज्वाला सिंहे, महाकाली, महाकाली, मेरो सेती देवीको दाहिने हातमा लिएर आउँदाखेरि मैले यो शक्तिले गरेको हो बिरामी निको।
तपाईँको यो शक्तिको बारेमा अलिकति हामी अन्यलमा परेका थियौँ।
हजुर।
माता झाँक्री त धेरै हुनुहुन्छ,
हजुर।
गफै मात्रै दिने, पैसाको लागि मात्रै काम गर्ने प्रायः हामीले देखेका थियौँ। तर तपाईँमा पछिल्लो समय एकदम चर्चा परिचर्चा त्यस्तै नै आउन थालेको छ।
हजुर। हजुर सर, हजुर।
यो साँच्चीकै तपाईँको यो अलौकिक शक्ति नै हो त?
मेरो चाहिँ अब मलाई अस्ति पनि मैले भनेको हो, मेरो यो शक्ति नै हो होइन, शक्ति नै बाचाले मैले यो बिरामीहरूलाई निको पार्दैछु आजसम्म, भक्तजनहरूलाई आउने जतिलाई होइन, आउने जतिलाई सेती देवी माता भनेर आउने जतिलाई करिब म यहाँ बसेको पनि 3 महिना भयो होला लगभग होइन।
हजुर।
3 महिना बिचमा पनि तपाईँहरूलाई पनि देख्नुभयो होला हाम्रो कुनै भिडियोमा होइन, अब कुनैको भिडियो राख्नु पाएको छैन, नराख्थ्यो भन्छ। मेरो आउने भक्तजन मेरो बिरामीहरूलाई चाहिँ अहिले एकदमै ठिक छ। मेरो 5-6 वर्षको बिरामी पनि एकदम ठिक छ होइन। त्यो पनि अब केही दिनमा आएर उहाँले पनि भनिदिन्छ होला, उहाँ त्यो बुढो मान्छे छन् है। 5-6 वर्ष उहाँ बिरामी भएर बसेको मान्छे यहाँ ल्याएर लदरक्क फ्यालिदियो। फ्यालेपछि ल माता के गर्ने भने गरेँ, मैले गरिदिएँ। अहिले हिँडेर म केही समयमा आउँछु ल भनेर हिजो गएँ। त्यसमा पनि मलाई धेरै खुसी भएँ। अहिलेसम्म चाहिँ मेरो भगवान्को, अब त भगवान्को चाहिँ शक्तिले, आफ्नो भगवान्को बोलीले, भगवान्को वचनले, भगवान्को सरस्वतीले मैले फुकेर दिएर उनीहरूलाई निको भएर आएपछि मलाई पनि धेरै धेरै खुसी छौँ होइन। हेर्ने दर्शकहरूले कुनैले आउनुहुन्छ, कुनै टाढो टाढोबाट पनि मैले फुकझार गरेका छन्, राम्रै भइरहेछ अहिलेसम्म।
होइन, तपाईँसँग प्रत्यक्ष यहीँ भक्तहरू आएर तपाईँले फुकफाक गर्ने अथवा आफ्नो विधि प्रक्रियाले चाहिँ बिरामी सन्चो बनाउने भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर।
तर पनि तपाईँ विदेशबाट फोनबाटै तपाईँले झारफुक गरेर ती बिरामीहरू सन्चो हुन्छन्, उनीहरूका समस्याहरू समाधान हुन्छन् भनिसके पछाडि तपाईँसँग यस्तो दैविक शक्ति के छ आज खुलाइदिनुहोस्।
दैविक शक्ति त अब मेरो गुरु सेती देवी भनेर मैले धुपबत्ती खाएँ, आफ्नो जुजुबाजेहरू खेलाएँ, आफ्नो सिमे भूमि खेलाएँ। अब मैले खेल्नेमा पनि फरक छ होइन। अब कतिपय झाँक्री लामा जैसी पण्डित छ, भगवान् उनीहरूको पनि शक्ति छ, उनीहरूलाई पनि आउँछन्। तर मेरो चाहिँ मेरो दैविक शक्तिले पनि खेल्ने चाहिँ म खेलेर ल्याउँदाखेरि कुनै चाहिँ मैले चाहिँ किनभने कुनै मलाई चाहिँ भगवान्मा चाहिँ कुनै भगवान्मा पनि मेरो चाहिँ अलिकति खरानी टिको राखेर फुक्दिए पनि उनीहरूलाई बिसेकै हुने, अलिकति माटोको धुलोले फुक्दा पनि निको हुने हो है। अब यति बुम्बै यो बुम्बै बोकेर मैले सातु एउटा बोलाए पनि मलाई थाहा हुन्छ अब अगाडि नै होइन, यिनीहरूलाई सातु गएको भनेर म यसले गरे पनि उनीहरूलाई निकै हुने। अब खाना वाक वाक लाग्छ भने त्यसले फुक्दा पनि उनीहरूलाई निकै हुने। तर यो चाहिँ भगवान्को शक्ति
तर अलिकति अनौठो चमत्कार चाहिँ के लाग्यो भने नि मलाई, हुन त भक्तहरूले पत्याउनुहोस् नपत्याउनुहोस् त्यो आफ्नो ठाउँमा छ, तर पनि तपाईँलाई एकजना मान्छेले जाजरकोटबाट फोन गर्नुभयो।
नपर्ने ठाउँमा छ।
आजभन्दा हामीले 2-3 दिन अगाडि एउटा भिडियो हालेका थियौँ, तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो नाममा अथवा सेती देवीको नाममा 7वटा बत्ती बालेर राखिदेऊ, माग अथवा तिम्रोलाई केही दुख बिरामी केही छ अथवा कुनै राम्रो यात्रामा हुनुहुन्छ भने यति गरिदिनुहोस्, तपाईँलाई एकदम ठिक हुन्छ भनेर भन्नुभएको थियो।
हजुर।
आज तपाईँलाई जाजरकोटबाट फोन गरेर माता तपाईँको भिडियो हेरेर चाहिँ मैले यसरी मैले धुपबत्ती गरिदिरहेको थिएँ, तर आज मलाई ठिक भयो भनेर तपाईँलाई फोन गरेँ।
हजुर
होइन, तपाईँलाई भेट्नु त आफ्नो ठाउँमा छँदैछ, तपाईँको नाममा बत्ती बाल्दा पनि ठिक हुँदो रहेछ बिरामी भन्ने कुरा अहिले प्रष्ट भएँ म।
छ। अहिले जारजारकोटबाट, अब जारजारकोटबाट अहिले मलाई 4-5 दिन अगाडि, एक हप्ता अगाडि म बिरामी छु, म आउनु सक्दिनँ भन्नुभएको थियो उहाँले।
के छ शक्ति यो? हजुर हजुर।
मेरो नाममा 7वटा बत्ती बालिदिनु तपाईँले, बिहान बेलुका होइन, तपाईँले मेरो नाममा बालिदिनु, मेरो नाममा भन्दा पनि सेती देवीको नाममा, गुरुको नाममा बालिदिनु, तपाईँलाई अवश्य निको हुन्छ भनेर मैले भनेको थियो।
हो।
आज फेरि अघि फोन गर्नुभयो, मलाई अलिक कम भयो माता, म तपाईँसँग भेट्नु सकेको छैन, तर त्यहीँबाट मेरो पूजा गर्नु पर्यो, पूजा गरिदिनु पर्यो, मलाई निको भयो अहिले भन्ने चाहिँ उहाँको जानकारी ल्याएको छ।
हजुर।
त्यसमा चाहिँ मेरो शक्ति प्रार्थना पनि मैले भगवान्लाई चाहिँ जार जार गर्नु, अब कति दर्शकहरू भक्तजन आउँछ मलाई त याद पनि हुँदैन होइन, कहाँबाट फोन आउँछ कहाँबाट फोन आउँछ त्यो याद पनि हुँदैन। अनि मैले चाहिँ अब त्यो अहिले आउँदाखेरि मलाई निको भयो भने एउटा कुरो, एउटा इन्डियाको ठाउँमा बस्ने बहिनी, चितवनमा बस्ने है, तपाईँले सुनेको एउटा चितवन के अरे इन्डियामा बस्ने बहिनीको चितवनमा बिरामी भएको, पेट यत्रो ठुलो भएको हो, अनि ठुलो भएको हस्पिटलबाट पनि निको नभएर आयो।
हामीले सुनेको चाहिँ त्यही एउटा हो।
आएपछि मैले यहाँ मनसाय पन्साय गरेपछि मेरो बाबाको पेट फुलेको थियो, पेट फुलेको थियो, अहिले मेरो बाबालाई ठिक भयो भनेर आयो। तर भगवान्को शक्ति चाहिँ अब भगवान्को शक्ति प्रार्थना मैले मेरो नाममा धुप बालिदेऊ भनेपछि मसँग भगवान्को शक्ति छ। भगवान्को शक्ति कस्तो खालको छ भने म सेती देवी माता हो, कसैले मैले सिकेर, कसैले बोलाएर, कसैले मलाई चाहियो भगवान् भनेर मैले लिएको होइन, कसैले मैले खोजेर मलाई भगवान् चाहिन्छ आज यो माता भएर मैले ढ्याङ्ग्रो बोकेर यस्तो दर भक्तजनलाई फुकेर हिँड्नुपर्छ भनेर मैले लिएको होइन। त्यसै कारणले मेरो ज्यानमै उत्पन्न भएर आउँदाखेरि मैले जे भनेको चाहिँ मेरो भक्तजनलाई पुरो हुन्छ। मेरो शक्ति चाहिँ जानुस् गुरु, त्यहाँ गएर अभिषेक पारेर ल्याउनुहोस् भनेर मैले यहाँबाट भनेपछि उसलाई आत्मामा गएर एकछिन उसलाई सन्चो हुन्छ है।
सन्चो हुन्छ। तपाईँको त्यो दैविक शक्ति त आफ्नो ठाउँमा छँदैछ, तर हामी धेरै माता झाँक्रीकोमा धेरै गयौँ, धेरैलाई चिन्छौँ, धेरैको यो पूजा गर्ने यो विधि पनि हेऱ्यौँ र तपाईँले चाहिँ यहाँ चाहिँ जति बिरामीहरू आउनुहुन्छ त्यो बिरामी ठिक नहुन्जेलसम्म उसको नाममा चाहिँ धुपबत्ती बालिदिने अथवा उसको नाममा प्रार्थना गरिदिने, यो चाहिँ तपाईँको यो अलिकति क्या बिरामी उपचार गर्ने अलिकति विधि पनि अलिकति छुट्टै हो कि अरू धामी झाँक्री भन्दा जस्तो मलाई लाग्यो क्या?
हजुर, मेरो छुट्टै हो, मेरो छुट्टै हो, मेरो छुट्टै हो। मेरो चाहिँ कस्तो भने उनीहरूले कुनैले यहाँबाट धुप बालिदिन्छ होला, कुनैले के गर्छ, मेरो चाहिँ छुट्टै विधिबाट। मेरो चाहिँ अब कस्तो भने भगवान् त सबैको जिउमा आउँछ, सबै माता झाँक्रीको जिउमा पनि भगवान् छ, उनीहरूलाई पनि चलाउने नचलाउने आफ्नो ठाउँमा होला। तर मेरो चाहिँ सत्य रूपले पनि सात धरती आमा त भइहाल्यो, मेरो सात समुद्र त भइहाल्यो। सात चाहिँ तपाईँ पत्रकारज्यूले पनि अहिलेसम्म बुझेको छैन होला। मैले आफै
बुझाइदिनुहोस् आज।
देउता बोलाउने बेलामा पनि के भनेर बोलाउँदो रहेछ त? मेरो तामाङ भाषाले बोलाउँदाखेरि के कैरान भन्दो रहेछ त मैले, होइन? के कैरानले बोलाउँदाखेरि अब मैले बताउनै पर्यो, होइन? कुनै झाँक्रीले कुनै माताले त अब हाम्रो मन्त्र ज्ञान देखाउनु हुँदैन भनेको छ, होइन? मेरो चाहिँ धरती नै मुनि बस्ने सोह्रै भर्याङ, सोह्रै चाहिँ धरती माटो पहरा भिरमा उत्पन्न भई आउने लामा अग्नि ज्वाला, ज्वाला देवी, ज्वाला सङ्गे, महाकाली, महाकाला, वज्रकाला, वज्र भैरव महादेवीको शक्तिले जोसुकै तपाईँ नै होस् अथवा अर्को नै होस्, होइन? मेरो नाम लिएर उनीहरूले फुके पनि उनीहरूलाई निको नहोला, होइन? कसो होला अर्कोले टिपेर गरे पनि, त्यति गरेर मैले त्यसलाई धुप बाले पनि एउटा धरती मुनिको ज्वाला देवी, ज्वाला विरोध, ज्वाला भैरुङ, ज्वाला महाकाली, ज्वाला वज्रकाली, वज्र होङ्ग्रे महाकाली महाडाक्पो, फकिर डाक्पो, सिन्नुम डाक्पो, महाकाली। अझ मैले रक्तकाली भनेर चाहिँ मैले बोलाउँदैन होइन, अझ पनि म रक्त खाँदैन भनेर मैले रक्तकाली भन्दैन। कुनै आवश्यकमा चाहिँ मैले रक्तकाली पनि चलाउँछु। रक्तकाली भनेपछि उसले रक्तै दिनुपर्छ, मैले पानी मात्रै चढाउँछौँ। रक्तकाली, वज्रकाली, वज्रहोङ्रे, महाकाली, महाकाली, लाई क्याप्सुम लाई जिउने महाढाक्पो, महाकाली महाढाक्पो, वज्रकाली वज्र ढाक्पो भनेपछि त्यसमा चाहिँ मेरो शक्ति प्राप्त हुन्छ। है, अहिले पनि मलाई आउँछ। अहिले यति कुरो गर्दा पनि भगवान् आफ्नो थानमा मानमा बस्दिनु होला, बस्दिनु होला गुरु, क्षमा दिनु होला, माफी बस्दिनु होला, आफ्नो थानमा बस्दिनु होला गुरु, मैले यो बस्दिनु होला है गुरु। यस्तो मेरो शक्ति यसरी आउँछ क्या मलाई यो कुरो गर्दा।
तपाईँको शक्ति। अनि अर्को कुरा पनि मैले जोडिहालेँ माता यसमै, जुन तपाईँलाई कुनै पनि मान्छेले बाहिरबाट फोन गर्नुहुन्छ, मलाई चाहिँ यस्तो भएको छ है भनेर भन्नुहुन्छ, उसको नाममा बत्ती बालिदिइसके पछाडि तपाईँ आफै भन्नुहुन्छ यो मान्छेलाई ठिक हुन्छ भनेर।
मेरो यहाँ यो त हामी भन्छौँ होला, अब लामाले पनि चलाउँछ बजरा, झाँक्रीले पनि, यो लामाले पनि चलाउँछ बजरा, झाँक्रीले पनि चलाउँछ यो बजरा।
के हो त्यो माता खास?
यो बजरा त धरती माटोमै यो पिनेर बनेको होला नि त होइन। यसमा
यो वज्र भने केसको हुँदो रहेछ माता खास?
है यो वज्र सिंहे वज्र होङ्रे भने त यो शिलपत्रमा उत्पन्न भएको होला नि। यो मेसिनले पेल्दा पेलेर वज्र बनायो होइन। एउटा वज्र सिंहे वज्र होङ्रे महाकाली महाकाला महाडाक्पो सिन्डुम डाक्पो महावीर ज्वालावीर ज्वाला सङ्गे ज्वाला क्यासुङ या महादेव पार्वती सङ्गे होइन, वज्र सङ्गे, अग्नि सङ्गे, ब्रह्म सङ्गे, विष्णु सङ्गे, मैसुर सङ्गे, सेती सङ्गे, काली सङ्गे, 64 सङ्गे, 52 सङ्गे, 178 सङ्गे होइन। यो सङ्गे हुन्छ। यो सङ्गेबाट प्राप्त गरेपछि मेरो बिरामी निको हुन्छ है। ल, यो सङ्गेबाट
अनि तपाईँले अर्को हातमा पनि समात्नु भएको छ, त्यो के हो माता खास?
यो चाहिँ मेरो खासै चाहिँ भन्दाखेरि यो बाघ बैरुङ पनि खेल्छु, सिंह बैरुङ पनि खेल्छु, टिका बैरुङ पनि खेल्छु, मृग बैरुङ पनि खेल्छु होइन।
हजुर,
यो चाहिँ खासै मेरो यो बाघकै हो, बाघको हड्डी हो।
बाघको हड्डी।
मैले अहिलेसम्म चाहिँ म दर्शकहरूलाई पनि भन्छु, मेरो कुनै मान्छेको हड्डी मैले चलाएको पनि छैन। म वीर खेले पनि आफ्नो गुरुमा आउने वीर त आफूले चोखो पानी चोखो धुप दिएर त आफूले गुरुसँगै आउने त खेल्नै पर्यो, 64 वीर 64 मसान त। तर मैले आफै वीर पालेर म खेल्छु भने चाहिँ म खेल्दिनँ। किन खेल्दिनँ भने, म वीर पालेर चाहिँ किन खेल्दिनँ भने भोलि मेरो सेकपछि मेरो छोराछोरीले मेरो नाति पलातीले खेल्नु नसक्ला, मेरो हानि नोक्सान होला होइन, त्यतिखेर उनीहरूले सम्हाल्नु नसक्छ भनेर मैले बोलाउनु त त्यो बेला म हरेक बोलाउँछु, च्यानगारी पनि बोलाउँछु, सोह्रगारी पनि बोलाउँछु, सोह्र रेखी पनि बोलाउँछु, चोया पनि बनाउँछु होइन,
होइन, तपाईँ त साक्षात् देवी देवी भन्नुहुन्छ, फेरि वीर पनि खेलाउँछु भनेर भन्नुहुन्छ।
खेल्छु, तर त्यो खेल्ने जति बेला खेल्यो त्यही बेला बुझाइदियो होइन, उसले पन्साइदिएपछि होइन।
तर वीर खेल्नलाई चाहिँ अलिकति गलत सोच्दा रहेछन् नि मान्छेहरूले, भक्तहरूले।
अब वीर खेल्नलाई कसरी चाहिँ उसले भन्छ, चाहिएको बेलामा वीर पनि खेल्नुपर्छ होइन।
कस्तो कस्तो अवस्थामा वीर खेलिन्छ?
अब वीर खेल्ने बेलामा हामीले अब जोखान हेर्दै भन्छौँ, तिम्रो जिउमा वीर मसान छ, वीर मसानको सामान बनाएर चाहिँ मन्साउनु पर्छ भन्ने बेला
वीर मसान लाग्नेहरूलाई चाहिँ वीर नै बोलाएर खेलाइन्छ।
वीर मसान लागेको छ तपाईँको जिउमा भनेर हामी भन्छौँ नि जोखनामा। अनि कसरी मलाई वीर मसान लगायो भन्छ नि त उनीहरूले।
ए
अनि तिम्रो कुलमा कुल्यानमा योभन्दा सत्ययुगमा अब चाहिँ 6-7 वटा मेमेहरू त बितेको हुन्छ नि त। अनि कुनै राम्रो गरेर पाको गरी पोलेर आएको हुन्छ, अब कुनै काँचै त्यहाँतिर हतार भयो भने छोडेर हिँड्छ, अब कुनैले उसले पानीमा त्यति छोडेर हिँड्छ भने त्यो वीर जागेर बसेको हुन्छ।
ए ए यसको मतलब चाहिँ कुनै पनि मरेको मान्छेलाई चाहिँ राम्रोसँग नजलायो, त्यो हड्डीहरू अथवा केही बस्यो भने चाहिँ त्यो चाहिँ वीर बनेर निस्किन्छ।
है। त्यो बाँकी बस्यो नि, वीर बनेर बस्छ, वीर बनेर निस्किन्छ।
अँ
ओ त्यो खाट नहुने चाहिँ अनि घरमा पिर्ने, पिरेपछि के हुन्छ भने बाख्रा बिरामी हुने, गोरु बिरामी हुने, मान्छे बिरामी हुने, मान्छे कामेर आउने।
अँ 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 अँ
उसँग चाहिँ उसको घरमा, मेरो घरमै भनौँ न एउटा कुरो, मेरो घरमा आउँदाखेरि तपाईँ र म ठाङठाङ ढुङढुङ बाज्यो नि केही केही कुरोमा, ऊ त गयो अघि म दुईजना बाज्यो, त्यो वीरले तपाईँले समाइहाल्ने, समाउँदाखेरि तपाईँ गुडुङडुङ काम्ने, कामेपछि फलानाको भूत प्रेत भनेपछि ल है के गरेर त तिम्रो घरमा गएको मलाई भूत प्रेत भन्यो नि भन्दाखेरि चाहिँ यो चाहिँ हिजो जागेर, हिजो त मान्छे त लास त डाँडामा पोल्यो, पोल्दाखेरि कुनै नपुग्दाखेरि ऊ त्यहाँ जागेर हुँदाखेरि यो वीर बनेको हो होइन है।
अँ अँ ए अँ ए अँ बोल्यो। अनि अर्को कुरा चाहिँ कुनै पनि घरमा कसैले हड्डी गाडिदिएको छ भनेर भन्छन् नि, त्यो हड्डीहरू निकाल्छन् नि, त्यो चाहिँ कस्तो खालको हो? त्यो यो केस चाहिँ थोरै बताइदिनुहोस् न।
यो केस चाहिँ कस्तो भने शत्रु बैरी यो लामा झाँग्रीले भनौँ न, तपाईँको घर उसको घरमा हड्डी जगाएर राखेर गाडेको छ भने त्यो महाशत्रु हो, महापापी हो।
अँ अँ ए अँ
महापापीले चाहिँ यो फलाना मेरो दुष्ट छ, यो फलाना दुष्ट घरमा चाहिँ जानेको लामा, जानेको जैसी, जानेको पण्डित, जानेको झाँग्री ल्याएर यसको चाहिँ घरमा यसरी मसान जगाइदिउँ न भनेर उनीहरूले हड्डी ल्याएर जगाइराखेर पनि मसानै हुन्छ, बिरै हुन्छ।
अँ ए
अनि त्यो वीरले के हुन्छ भने टोलभरि नै कमाइदिन्छ, टोलभरि नै कि कमाइदिन्छ, आफ्नो सागा सन्तानै सबै अन्न पानी साह सुन धनमा जिउमा रुख रुख हुने, बिरामी हुने, त्यस्तो गरेर त्यसले पिरिन्छ है।
है
यो चाहिँ मैले किनभने यो चाहिँ गरेको पनि मान्छेले देखेको पनि छ र यो पहिलाको अहिलेको युवकहरूले नगर्ला, अहिलेको दर्शकहरूले भक्तजनले नगर्ला, योभन्दा पहिला पहिला यस्तो पापी मान्छे पनि जन्मेको हुँदो रहेछ यो भूमिमा, यो धरतीमा होइन।
अँ अँ
त्यसरी हुँदाखेरि झाँग्रीले त्यस्तोसम्म काम पनि गरिन्छ।
अँ हो
म पनि झाँग्री हो होइन, म एउटा सेती देवी माता भने पनि म झाँग्री नै हो है।
ए
सेती देवी माताले धुप खायो भने आफ्नो जुजुबाजे आयो नि त, मेरो जुजुबाजे योभन्दा 3 पुस्ता अगाडि मेरो जुजुबाजे झाँग्री रहेछ।
अँ ए
झाँग्री हुँदाखेरि मैले यो ढ्याङ्ग्रो मालो मैले लगाएर आफू च्यानमा बस्नुपर्ने यो कुरो हो।
यो सेती देवी भनेर भन्नुभयो नि तपाईँले, यो सेती देवी भगवती कुन ठाउँमा हुनुहुन्छ र तपाईँले कसरी मान्नुभयो सेती देवीलाई? तपाईँको शरीरमा कसरी सेती देवी चढ्नुभयो? तपाईँले कसरी नाम चाहिँ सेती देवी राख्नुभयो?
मेरो सेती देवी आउने बेला मलाई के भन्यो भने, जुन मलाई आफूलाई शरीरमा आउँदाखेरि मेरो सेती देवीले मलाई बोलेर आउँदाखेरि, मलाई पहिले सुरुमा आउँदाखेरि, अहिले अस्ति पनि भनेको छ, जुन मलाई देवी आउने बेलामा, जुजु बाजे आउने बेलामा, देउता आउने बेलामा मलाई यो भाल बाढी उठेको जस्तो यो चाहिँ समुद्रको अस्ति भालबाढी बेरेको छैन, त्यस्तो गरेर मलाई बेरेर मलाई आएपछि म आफै कामेर आफै माथि पुगेर माथि उचालेर भुइँमा राखेपछि को हो त के हो त भनेर अरूले सोधेछन्।
अँ अँ अँ
सोद्धाखेरि म फलानाको बाजे, फलानाको चाहिँ म जुजु बाजे, उहाँले चाहिँ मलाई जुठो नखाऊ भन्दा जुडो खायो होइन, मासु खायो, के अरे भनौँ बुङ्गुर खायो, सिस्नो खायो, टिमुर खायो, लसुन खायो, गोरुको मासु खायो भनेर चाहिँ मेरो जिउमा आयो भनौँ न एउटा कुरो। त्यहाँ आउँदाखेरि चाहिँ एहे यो के भयो होला त, यो कुरो के होला त भनेर अब मेरो घर परिवारको मान्छेले समाजले के हो त यो, न भूत हो न त देउता हो भने चाहिँ अनुसन्धानमा बसेँ होइन। अनुसन्धानमा बस्दा आज बस्दा पनि भएन, भोलि बस्दा पनि भएन, सातौँ वर्ष बित्दाखेरि चाहिँ एक लामाले चाहिँ मलाई भन्यो उसको जुजुबाजीको देउता, उसको जुजुबाजीले पहिला सेती देवी झन्डा झाँग्री सुनकोशी तामकोशी वारिपारी हिँड्ने, यहाँदेखि सैलुङसम्म झर्कोको थालमा चामल राखेर पठाउँदाखेरि सैलुङ छुएर यो पारीको चाहिँ चिलाउनेको बोटमा छुएर आउने थाल यही हो तिम्रो बाउको, तिम्रो जुजुबाजीको 3 पुस्ताको थाल यो भनेर चाहिँ मेरो घरमा रहेछ, मेरो माइती घरमा भनौँ न, म जन्मेको घरमा।
ए अँ
अनि यो तिम्रो जुजुबाजीले यो जोखाना हेरेको थाल यो सैलुङ डाँडा घुमेर पारीभित्रको चिलाउनेको बोट छुएर योभन्दा थानसिङ बन्द चाहिँ थानसिङको पिपल बोट छुएर आउने थाल यी नै हो भनेर छ
त्यो थाल अहिले तपाईँसँग नै छ, देखाइदिनुहोस्।
काकासँग छ कि
तपाईँले यहीँ राख्नु भएको छैन।
या छैन, आमाको घरमा छ कि काकाको घरमा छ, त्यो थाल छ। तर एउटा चोइडोमा एउटा चाहिँ यसरी बच्चाहरूले झरेर फुटाएको छ है, त्यो थाल कालो छ, एक शक्ति छ होला, मैले त मागेको पनि छैन, ल्याएको पनि छैन।
त्यो थालमा पनि त्यतिसम्म शक्ति छ।
तर एकपट्टि चाहिँ कालो छ त्यो थाल, एकपट्टि चाहिँ राम्रो छ। त्यो चाहिँ काकाको घरमा छ कि आमाहरूले साट्यो कि होइन, त्यो चाहिँ मैले सोधेको छैन आमालाई छ कि छैन भने म सोध्छु पनि, म देखाउँछु पनि होइन, भोलि पर्सि गएर म सोध्छु। त्यस्तोसम्म चाहिँ मेरो शक्ति।
तपाईँले चाहिँ यो थानमा चाहिँ तपाईँले जुन थानमा बस्नु भएको छ, यो थानमा चाहिँ के छ त एकदम दैविक शक्ति चाहिँ? तपाईँले बिरामी छोए ठिक हुने, बिरामीको नाम लिए ठिक हुने, बिरामीको नाममा बत्ती बालिदिए ठिक हुने, के छ त्यस्तो शक्ति?
मेरो यहाँ मेरो के छ भने मैले देउतै बोलाएर भन्नुपर्ने होला हजुरलाई होइन।
खोलिदिनुहोस् आज।
मैले के भनेर बोलाउँछु भने मेरो दैवको शक्ति मेरो आफ्नो जिउमा आउने, प्राणमा आउने, मेरो धरती मातामा उत्पन्न हुने, धरतीसँगै माटोसँगै पहरासँगै वीरसँगै पानीसँगै गङ्गासँगै आउने एउटा चाहिँ मेरो सत्य देवीसँगै मेरो आउने एउटा भगवान् कोन्जे सोम भन्छ हाम्रो, एउटा कोन्जे सोम हो मेरो है। मेरो बिरामी कसरी निको भयो भन्छ, मेरो कोन्जे सोम हो। मेरो कोन्जे सोम भनेको म बोलाएर पनि देखाउँछु। ए धरती मात्र नङ्ग्री सुबे, ए धरती मात्र नङ्ग्री सुबे, ए उर्गेन ग्याल्बो पाल्दैन ग्याल्बो, ए बजार ग्याल्बो सिन्धुबु ग्याल्बो, ए जल ग्याल्बो गुरु ल गुरु धिमी ल उर्गेन डोल्मो पाल्दैन डोल्मो, फुबा मे छेबा मे वैबा मे सँगे मे चावै कन्जे चावै माङकाली महा वज्र ठिङ्गा वज्र होङ्रे भन्दाखेरि मेरो वज्रकाली वज्र होङ्रे मेरो फापो च्याङ्रेसी गुरु रेम्बर चाहिँ टुल्कु रेम्बर चाहिँ छैगु रेम्बर चाहिँ ला जिउने ला कोन्जे ला ढोक्पो माङकाली महाकाला मेरो शिरमा बस्ने सेती देवी गुरुको शक्तिले योसम्म मेरो बनाइदियो। र म एउटा चेली भनेर मैले आफ्नो गुरुसम्म सम्हाल्नु सक्दैन भक्तजन। मैले त्यही कारणले पनि म एउटा चेलीलाई यसरी आउँदाखेरि मैले खेलाउनलाई मैले चलाउनलाई आफू एउटा पनि नसक्नु सक्दैन। गुरु मलाई क्षमा दिनु, माफी दिनु होला, क्षमा दिनु होला। मेरो शक्ति यति यसरी दिन्छु म शक्ति, यसैले शक्तिले म एक बिरामी म निको पारेर हिँड्छु। यो धरती मुनिको मात्रै मेरो धरती आमा, धरती आमा, धरती बा, मेरो धरती चाहिँ मेरो अग्नि ज्वाल देवी, ज्वाला बैरुङ, ज्वाला सिंहे, महाकाली महाकाली, वज्रकाली वज्र होङ्रे मेरो सत भनेपछि मेरो यो मेरो शक्ति हो
शक्ति यसमै छ, जति छ शक्ति यसमै छ।
है। यो वज्रकालीले जे पनि गर्छ मेरो है, मैले भन्नु पर्दैन। यो वज्रकालीले म एउटा, मैले अघि पनि भनेको एउटा चेली, एउटा म चेलीलाई, म अज्ञानीलाई, म अप्राणीलाई मेरो शिरमा आयो, मेरो पाउमा आयो, मैले चलाउनु अझ जानेको छैन होला। मेरो वज्रकाली वज्र होङ्रे महाकाली सेती देवी सेती गुरुको चाहिँ दाहिने हातमा सेती नाग, काली नाग, वज्रनाग, वज्रकाली, वज्र होङ्रे, वज्रसँगे मेरो महाकाली महाकालसँग मेरो सेती देवीको दाहिने हातमा लिएर आउँदाखेरि मैले यो शक्तिले गरेको हो बिरामी निको। ल यो शक्तिले गरेको वज्रकाली वज्र होङ्रे सेती नाग मेरो चाहिँ दाहिने हातमा, दाहिने शिरमा, मेरो आत्मामा, मेरो भगवान्ले मेरो जन्ममै, मेरो हिजो लेखेको बेलामै, मेरो जन्मेको बेलामै, मलाई झरेको बेलामै आमाको पेटदेखि यस्तो मेरो कर्ममा लेखेको रहेछ। र यति शक्ति प्राप्त गरेर दिँदाखेरि मैले यति खरेर एक चाहिँ खरानी टिको राखेर मैले यति गर्दामै मेरो बिरामी निको हुन्छन्, यति म जानकारी दिन सक्छु।
अब जस्तै अब कोही अलिकति इमर्जेन्सी भएका बिरामीहरू, अलिकति आउनै नसक्ने, अलिकति अति नै भएका बिरामीहरू तपाईँले नाम लिँदा नै ठिक हुन्छ भनिसके पछाडि कोही टाढा टाढाबाट तपाईँलाई फोन आउन सक्छ, उनीहरूले नाम मात्रै लिँदा उनीहरूको जस ठिक हुन्छ।
पुग्छ। मेरो दाहिनेपट्टि मेरो शङ्ख छ, दाहिनेपट्टि वज्र छ, दाहिनेपट्टि नाग छ, दाहिनेपट्टि मेरो ब्रह्म छ, विष्णु छ, महेश्वर छ, राम छ, लक्ष्मी छ, हनुमान छ, मेरो जे जे छ, जय शम्भु भोलेनाथ गुरु छ, गुरु गोरखनाथ छ, जोगी छ, फकिर छ, सिन्डुप छ, जे जे जेमा सेती देवीको नाममा वज्रकालीले बाले पनि हुन्छ, वज्र होङ्ग्रेले बाले पनि हुन्छ, सेती देवीले बाले पनि हुन्छ, सेती देवीको जुजु बाजे सम्झेर बाले पनि उनीहरूलाई निकै हुन्छ। म यति ठोक्को दिन्छु ल।